यो लाभा भनेको चाहिँ चोर्नु, अनि रूप लाभा भनेको चाहिँ जुटाउनु, जम्मा पार्नु। रूप लाभा यसरी चाहिँ तपाईहरुले जुटाउनु भन्न सक्नुहुनेछ। अर्को चाहिँ टाढा, टाढा भनेको थारेङ। थारेङ भन्ने एउटा पिक्चर पनि छ, तामाङ मुभी, तपाईहरुले हेरेर आफ्नो तामाङ भाषा त्यहाँबाट पनि सुनेर बुझेर सिक्न सक्नुहुनेछ। थारेङ भनेको टाढा। अनि अर्को चाहिँ छ ढाड। ढाड हाम्रो यो ब्याक, ढाडलाई चाहिँ गो भनेर भन्छ, ढाडलाई चाहिँ गो भनेर भन्छ तामाङ भाषामा। अनि दिशा, दिशा हाम्रो जुन चाहिँ दिशा हुन्छ त्यसलाई चाहिँ क्ली भनेर भन्छ, दिशालाई चाहिँ क्ली भनेर भनिन्छ। अब हामी अर्को शब्दमा जान्छौँ। अर्को शब्द चाहिँ पवित्र, चोखो। पवित्र अथवा चोखोलाई चाहिँ चाङमा, पवित्र अथवा चोखोलाई चाहिँ तामाङ भाषामा चाङमा भनेर भनिन्छ। र